नमस्कार, म आज तपाईहरु समक्ष यो बोलेर कसरी टाइप गर्न सकिन्छ भन्ने विषयमा तपाईहरु समक्ष एउटा सामग्री लिएर आएको छु। र हामीलाई विशेष गरी नेपाली टाइप गर्न अलि गाह्रो लाग्ने गर्छ। त्यस कारणले गर्दाखेरि हामीले केही सानो काम गर्नको लागि जस्तै चिठी लेख्ने हुनसक्छ र एउटा इमर्जेन्सी टाइप छिटो छिटो गर्नुपर्ने हुनसक्छ। यस्तो अवस्थामा हामीले बोलेर पनि टाइप गर्न सक्छौँ। र हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि तपाईहरु आफ्नो ल्यापटप अथवा मोबाइलबाट पनि हुनसक्छ, तर ल्यापटपबाट अझ सजिलो हुन्छ। र तपाईहरुको ल्यापटपमा गुगल ब्राउजर खोल्नुहोस् र यसरी गुगल ब्राउजर खोलिसकेपछि माथिको एड्रेस बारमा जानुहोस् र एड्रेस बारमा तपाईहरुले के टाइप गर्नुहोस् त भन्दाखेरि docs.google.com type गर्नुहोस् र त्यसपछि इन्टर गर्नुहोस्। यहाँभित्र गइसकेपछि एउटा कुरा त के हो त भन्दाखेरि हामीसँग जिमेल एकाउन्ट हुनैपर्छ। त्यसले गर्दाखेरि म यहाँ जिमेल एकाउन्ट राख्न गइरहेको छु। यसरी जिमेल एकाउन्ट राख्नुहोस्, पासवर्ड पनि राख्नुहोस्। तपाईँहरूले यहाँभित्र गइसकेपछि एउटा यहाँ धेरै अप्सनहरू हुन्छन् र तपाईँहरू यहाँ सिधै ब्ल्याङ्क भन्ने छ, यहाँ प्लस लेखेको ब्ल्याङ्क भन्ने छ डकुमेन्ट। यो ब्ल्याङ्क डकुमेन्टमा हामीहरू यसरी भित्र पस्नुपर्ने हुन्छ। र यहाँ भित्र पसिसकेपछि यो वर्ड, माइक्रोसफ्ट वर्डकै जस्तो एउटा हामीले भित्र यहाँ फाइल देख्छौँ र माइक्रोसफ्ट वर्ड जस्तो यस्तो देखियो भने अब हामीले के गर्नु सक्छौँ भन्दाखेरि यसैमा हामीले टाइप गर्नुपर्ने हुन्छ। र सुरुमा यहाँ टुल भन्ने बटन छ, यहाँ टुलमा हामी जानुपर्ने हुन्छ र टुलमा गएर यहाँ भोइस टाइपिङ भन्ने यहाँ अप्सन छ, यसमा क्लिक गर्नुपर्छ। त्यसपछि यस्तो खालको यहाँ आइकन आउँछ र यहाँ हामीले यो इङ्ग्लिस भन्ने छ, हामीले यसलाई नै अब रेकर्ड गर्न थाल्यौँ भने, यसमा टाइप गर्न थाल्यौँ भने इङ्ग्लिस ल्याङ्ग्वेज यसले टाइप गर्छ र हामीले चाहिँ नेपाली चाहिने भएको कारणले गर्दाखेरि यहाँ ल्याङ्ग्वेज हामीले सेलेक्ट गर्नुपर्छ र हामीले नेपाली ल्याङ्ग्वेज यहाँ सेलेक्ट गर्ने र नेपाली ल्याङ्ग्वेज अलि तल छ, यहाँ नेपाली छ। हामीले नेपाली ल्याङ्ग्वेज सिलेक्ट गरेर हामीले यसमा चाहिँ क्लिक गर्यौँ भने हामीले जे बोल्छौँ उसले चाहिँ यहीँ टाइप गर्ने गर्छ। म तपाईँहरूलाई एउटा डेमो देखाउँछु। लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ पहिला, त्यसपछि हामी बोल्ने र त्यही अनुसार हामी जे बोल्छौँ यसले त्यही टाइप गर्छ। नेपाल विश्व व्यापार सङ्गठनमा प्रवेश गरिसकेको छ। नेपालले विगत केही वर्षदेखि नै बजार अर्थतन्त्रमा आधारित आर्थिक नीतिहरू लागू गरेकोले हाल विश्व व्यापार सङ्गठनमा प्रवेश गर्दैमा धेरै ठूला परिवर्तनहरू भइहाल्ने त होइनन्, तर यसमा केही चुनौतीहरू भने अवश्य थपिएका छन् भने थुप्रै अवसरहरू पनि प्राप्त हुने भएका छन्। यसरी तपाईले बन्द गर्ने र यहाँ मैले जे भनेको छु त्यही टाइप गरेको छ यो नेपालीमा र हामीले यसलाई अझ मिलाएर अब स्पेसिङ यताउति सबै मिलाएर अब यहीँबाट हामीले डाइरेक्ट प्रिन्ट गर्न पनि सक्छौँ। र अर्को कुरा चाहिँ हामीले यसलाई चाहिँ कपी गरेर हामीले अर्को वर्ड फाइलमा लगेर पेस्ट गर्ने र त्यहाँ हामीले यसको सबै कुराहरू फन्ट यताउति सबै हामीले मिलाउन सक्छौँ। र यसको डकुमेन्टको टाइटल नाम हामीले यहीँबाट राख्न सक्छौँ, जस्तो एग्रिकल्चर भनेर हामीले नाम राख्यौँ र हामीले यसलाई सेभ गरेर हामीले यसरी नै गर्न सक्छौँ।